मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योग फल लिएर आएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शुक्रबार असोज 10 गते सेप्टेम्बर 26 तारिक अनि छेपा ङा अर्थात् टिबेटन आठौँ महिनाको ठुम दावाको चाहिँ अनि छेपा ङा 5 गते पर्यो। तिथि चाहिँ पञ्चमी। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि खाम चाहिँ सिंहखाम, वर्ग चाहिँ झिवा है, कास्टा खाम अनि मुसा वर्ग परेछ यो दिनको। यो दिनको योग चाहिँ राम्रो छ कि छैन त आउनुहोस् हामीले त्यसलाई पनि हेरौँ। योग चाहिँ दुईवटा परेको रहेछ। 3:25 सम्म एउटा परेको छ। त्यो योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। से नोर जे भनेर भन्दछ है। अन्न धनहरूको चाहिँ नष्ट हुन्छ अरे, चोर डाकाहरूले लुटपाट गर्ने हो त्यस्तो हुन्छ। आफ्नो घरतिर पनि यस्तो योगतिर चाहिँ हामी चोरीहरू हुने त्यस्तोहरू हुन्छ। विशेष गरेर अहिलेको यो माहौल छ दसैँ तिहारको माहौल है, यतिखेर चाहिँ अनि चोर डाकाहरू पनि बढी लाग्ने रहेछ है। हाम्रो यहाँ अब नेपालमा काठमाडौँभित्र हेर्ने हो भने त यतिखेर एकदमै बेसी दाउ हेरेर घरहरू फोरेर त्यस्तो गर्ने रहेछ नि त। अनि त्यसैले गर्दाखेरि अब योग राम्रो छैन। अनि 3:25 पछिको योग चाहिँ कस्तो छ भन्दाखेरि त्यो योग पनि राम्रो छैन। सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यो योग पनि राम्रो योग होइन है, हामीले दुःख पाउने योग परेको रहेछ। अनि यो योगमा चाहिँ विशेष गरेर अब दुःख मात्रै पाउने होइन, हामी विवादतिर फस्ने है, हामी त्यस्तो अब के अरे शत्रुहरूसँग सङ्घात हुनु पुग्ने हो त्यस्तोहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि योग राम्रो छैन। दुईवटा योग नै राम्रो छैन। अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि ङेन भनेर परेको छ। यो दिनमा चाहिँ ङेनसेन र तोन्म मिरुङ भनेर भन्छ है। आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गफहरू गर्ने हुन्छ नि, त्योहरू गर्नु हुँदैन, भोज भतेरहरू गर्नु हुँदैन, पिकनिकहरू खानु हुँदैन भनेर चाहिँ भनेको यो भनेको चाहिँ है। यो दिनमा अग्निदेव चाहिँ चलेको रहेछ फेरि है। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र चाहिँ सागा भनेर नक्षत्र परेको रहेछ। यो सागा भन्ने नक्षत्र चाहिँ अनि यहाँनिर के भन्दैछ ताङयोम जेबे कर्म निस है, एकदमै राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यममा रहने खालके। अनि दुईवटा नक्षत्र मध्ये अहिले सागा भनेर एउटा चाहिँ परेको रहेछ है। यो चाहिँ अनि राम्रो फल, यसले फल राम्रो दिने पनि होइन नराम्रो पनि होइन है। यहाँनिर के भन्दैछ अनि धन्यर ताङयोम रिन्छिन घाँस, हामीले जे गरे तापनि मध्यममा रहन्छ भनेर भन्दैछ है। अनि अब सासो लासो सोनम दङ, अनि हामीले चाहिँ माटोको कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो अरे। फेरि माटोको भाँडाहरू बनाउने हुन्छ, माटोको फुलदानीहरू बनाउनु हुन्छ नि, त्योहरू काम गर्नुको लागि चाहिँ सुरु गर्नुको लागि राम्रो हो भनेर भनेको है। अनि झिन्सेकहरू होमहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। कुल मिलाएर हेर्दाखेरि चाहिँ अब खासै राम्रो छैन, योग पनि राम्रो छैन नि त है। अनि कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ फेरि। किन भन्दाखेरि टिबेटन महिनाको 5 गते पऱ्यो नि, यो टिबेटन महिनाको 5 गते चाहिँ कपाल काट्यो भने चाहिँ अनि यहाँनिर के भन्दैछ नोर फेल अरे, धन सम्पत्ति वृद्धि भएर जान्छ, बढेर जान्छ भनेर चाहिँ भन्दैछ। अनि कपाल काट्नुको लागि त्यो भएर राम्रो छ है। अब यो भयो एक दिनको योग फल। अब दोस्रो दिनको पनि हामीले हेरौँ। शनिबार असोज 11 गते सेप्टेम्बर 27 तारिक छेपा ङा अर्थात् टिबेटन महिनाको आठौँ महिनाको चाहिँ 5 गते नै पर्यो। यो टिबेटन महिनाको छेपा ङा चाहिँ डबल रहेछ, अर्थात् टिबेटन महिनाको 5 गते चाहिँ डबल परेको छ। त्यसैले अनि छेपा ङा पर्यो यो दिन पनि। अब तिथि पञ्चमी पर्यो। यो दिनको खाम र वर्ग पनि सेम सिंहखाम र अनि मुसा वर्ग नै पर्यो। अब योग चाहिँ कस्तो छ भन्दाखेरि योग दुईवटा परेको रहेछ। अनि 3 बजेसम्म चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योग दुःख उत्पन्न योग। ढुङ्गाल के भनेर भन्दैछ यहाँनिर है, हामीले चाहिँ दुःखै दुःख पाउँछ, जे गरे तापनि यो दिनमा चाहिँ दुःख पाउँछ भनेर चाहिँ भन्दैछ। यात्रा सुरु गऱ्यो भने पनि त्यो यो दिनमा सुरु गरेको कारणले गर्दाखेरि हामीले दुःख पाउने, केही काम त्यस्तो हामीले सुरु गऱ्यो भने त्यो कामले दुःख पाउने, राम्रो छैन। शत्रुसँग अब सङ्घात हुनु पुग्ने, विवादतिर फस्नु जाने हो, त्यस्तो चाहिँ हुने रहेछ है। विवादहरू फसेर चाहिँ हामीलाई एकदम दुःख पाउने हो, त्यस्तोहरू हुन्छ। यस्तो दिनमा चाहिँ हामीले केही अब त्यस्तो कामहरू गरी पठायो भने अन्तिममा गएर मुद्दाहरू लड्नुपर्ने हो त्यस्तो प्रकारको चाहिँ हुन्छ नि त है। त्यसैले गर्दाखेरि राम्रो छैन। 3 बजी पछिको योग चाहिँ फेरि राम्रो छ। सा ङी भनेर भन्दैछ है, माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ है। सिद्धि योग परेको रहेछ। चिसम ढुप, चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर भन्दैछ यहाँनिर। हामीले सोचेको कामहरू चाहिँ पुगेर जाने रहेछ। 3 बजीदेखि उताको है, फेरि बिहानको होइन नि, बिहानको चाहिँ फेरि दुःख पाउने योग छ। 3 बजी उताको योग चाहिँ राम्रो योग छ। अनि यो योग पारेर चाहिँ हामीले जग्गा जमिनहरू किन्नुको लागि राम्रो, सरसल्लाहहरू लिनुको लागि राम्रो है। अनि हामीले के अरे स्थायी कामहरू गर्नुको लागि राम्रो, निरन्तर गर्नुपर्ने कामहरू हुन्छ नि त्योहरू गर्नुको लागि पनि राम्रो, एकदम राम्रो। के अरे ग्रहहरू लाउनुको लागि राम्रो, घर बनाउन सुरु गर्नुको लागि राम्रो। 3 बजी उताको समय चाहिँ है, 3 बजी उताको चाहिँ योग राम्रो रहेछ। र यो दिनमा पनि अब छेबा ङा भएको कारणले गर्दाखेरि चाहिँ टिबेटन महिनाको 5 गते भएको कारणले गर्दाखेरि चाहिँ ङेन भनेर परेको छ है। अनि यो दिनमा पनि हामीले आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, पिकनिकहरू खाने, भोज भतेराहरू खाने त्योहरू गर्नु हुँदैन। नक्षत्र चाहिँ कस्तो छ त यो दिनमा भन्दाखेरि नक्षत्र चाहिँ लाछम भनेर नक्षत्र छ है। यो लाछम भन्ने नक्षत्र चाहिँ राम्रो नक्षत्र। अब यो नक्षत्र चाहिँ न्युर्लसँगी कर्मसी भनेर भन्दा चाहिँ एकदम चाँडै सिद्ध हुने, एकदमै भद्र हो त्यस्तो प्रकारको चारवटा नक्षत्रमध्ये अहिले एउटा लाछम भनेर परेको रहेछ। यो नक्षत्रमा चाहिँ हामीले के अरे घर गहना किन्ने, अनि विशेष गरेर हामीले खेलकुदमा के अरे भागहरू लिने, त्यस्तो गरेर हामीले चाहिँ खेतीबारीको कामहरू गर्ने है, रोपाइहरू गर्ने हुन्छ नि होइन। अब के अरे सब्जी पातहरूदेखि लिएर अब धानहरूदेखि लिएर फुलहरूदेखि लिएर त्यो रोप्नु ओर्नुको लागि पनि राम्रो। अनि त्यसरी चाहिँ हामीले चाँडै चाँडै गर्नुपर्ने कामहरू जुन चाहिँ छ त्यो कामहरू गर्नुको लागि पनि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले चाहिँ बताउँदैछ। अब योगले हेर्दाखेरि 3 बजेसम्मको योग चाहिँ राम्रो छैन, 3 बजी उताको योग राम्रो छ, नक्षत्र पनि राम्रो रहेछ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु त सेम भयो नि होइन, छेपा ङा नै पऱ्यो नि, टिबेटन महिनाको 5 गते नै पऱ्यो नि। अब टिबेटन महिनाको 5 गते कपाल काट्यो भने नोट फेल है, धन सम्पत्ति वृद्धि भएर जान्छ, बढेर जान्छ, धनी भएर जान्छ भन्नु खोजेको हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियो चाहिँ छोटै भए तापनि मैले तपाईँहरूलाई 2 दिनको योग फल बताइदिएँ। हजुरहरूको अब क्वेसन मैले हेरिनँ, म बिस्तारै हेर्छु अनि क्वेसनको आन्सर पनि म बिस्तारै दिँदै जान्छु। भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुभयो होला भन्ने मैले ठुलो आशा राखेको छु। हजुरहरूले भिडियो जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हजुरहरूको सुस्वास्थ्यको कामना गर्छु। गुरु रिम्पोछे भगवान बुद्धले चाहिँ हजुरहरूको परिवारलाई सुख शान्ति गरिरहन्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।